म तिमीलाई धेरै मिस गर्छु है। Bye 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 bye. Captain is a good boy, Captain is a गाह्रो हुन्छ जस्तो छ। So bye bye Butwal.
त मैले तपाईँहरूलाई रोकेको होला नि, फेरि भाग्न किन खोज्नु? क्यामेरामा देखाइ, पुलिसको अगाडि लगेर देखाइदिन्छु रोक्नु।
Hello guys, good morning, welcome back to my new vlog. So मैले अघिल्लो भ्लगमा चाहिँ अनाउन्स गरेको थिएँ होइन, हामी चाहिँ रोड ट्रिप जान्छौँ भनेर। सो आजदेखि चाहिँ हाम्रो रोड ट्रिप चाहिँ स्टार्ट हुन्छ फर इलाम होइन। So he is my baby Mister Prakash KC. So हामी दुवै चाहिँ राइड गर्छौँ। लाइक मेरो लाइफमा चाहिँ ड्रिम थियो सोलो राइड गर्ने होइन। So he is my soulmate, I have already said that होइन। सो हामी चाहिँ काइन्ड अफ सोलो ट्रिप नै हुनेछ होइन इलामको लागि। अनि इलाम is like कति छ, 624 किलोमिटर होइन, 664 किलोमिटर होइन।
664।
सो मोस्ट प्रोभाब्ली हामी चाहिँ हेटौडा नभए चाहिँ इटहरी चाहिँ पुग्ने कोसिस गर्छौँ। अनि त्यहाँ चाहिँ हामीले आजको नाइट स्पेन्ड गर्छौँ त्यहाँ होइन। So I'm super excited for this trip होइन। Hope you guys are doing good. अनि तपाईँहरूले नि माया देखाइराख्नु भएको छ होइन, अनि गिभ कन्सिस्टेन्सी होइन, त्यसै गरी चाहिँ माया गर्नु होइन baby. So let's go guys. हामीसँग चाहिँ लाइक दुईवटा ब्याग होइन, अनि पछाडि चाहिँ यसलाई चाहिँ एरेन्ज गर्ने कोसिस गर्छु। अनि यो चाहिँ ल्यापटपको ब्याग होइन, सबै कुरा राख्ने। अनि this is my new helmet होइन। Again thank you team for this beautiful gift. Finally हामी निस्किसक्यो। So I'm gonna miss my captain. Bye bye captain, म तिमीलाई धेरै मिस गर्छु है। Bye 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 bye. Captain is a good boy, Captain is a good boy, bye bye. So यहाँ चाहिँ अलिकति ट्रबल होला जस्तो छ होइन, किन भन्दाखेरि we have to bag होइन। सो हे गाइज, फाइनल्ली चाहिँ हामी चाहिँ बुटोलबाट निस्किसक्यौँ होइन। अनि ल हेर्न, ल हेर्न के साह्रो हतार भएको के। सो अलिकति ब्यागले अलिकति गाह्रो होला जस्तो भयो। इलाम ट्रिप हुनेछ हाम्रो, रोड ट्रिप होइन, कपाल गोल्स होइन प्रकाश। अनि त्यस पछाडि चाहिँ भने नि हुन्छ नि, यो प्लान चाहिँ हामीले धेरै पहिल्यैदेखि गर्दै थियौँ होइन, तर अब हुन्छ नि त्यसरी चाहिँ मिलिरहेको थिएन कि, अनि अलिकति लेट भयो। अहिले चाहिँ 12:30 भएको छ होइन। अनि बाटोमा चाहिँ हुन्छ नि बाइक एकचोटि चेक गराउनु पर्ने थियो, अलि पछाडिको टायरमा अलिकति समस्या आयो जस्तो लागेको थियो, त्यो कारणले होइन। So this road trip is going to be amazing के। बाटो पुरै बम्पी छ होइन। सो प्रकाशले र मैले चाहिँ बिस्तारै बिस्तारै आनन्दले चलाउने प्लानमा छौँ होइन। दुईजना भएपछि त त्यति गाह्रो हुँदैन नि त। अनि हुन्छ नि यो ब्यागले चाहिँ अलिकति ट्रबल नै गराउला जस्तो छ, तर let's see guys हामी चाहिँ कहाँसम्म पुग्छौँ। अनि हाम्रो चाहिँ प्लान भने चाहिँ हेटौडा अर इटहरी के, अनि मोर प्रोभाब्ली चाहिँ हामी चाहिँ इटहरी पुग्ने कोसिस चाहिँ गर्छौँ होइन, तर let's see guys के हुन्छ भनेर। सो गाइज अब चाहिँ हामी यहाँदेखि चाहिँ रफ्तारमै जानुपर्छ, किन भन्दाखेरि हामी अलरेडी लेट भइसकेको छौँ। So I'm super excited for this trip. Bye bye Butwal. So guys finally हामी चाहिँ बर्घाट आइसक्यौँ होइन। यस्तो झ्याउ भयो कि लाइक हुन्छ नि अब दुईजना ट्राभल गर्दाखेरि चाहिँ अलिकति झोलाहरू नै हुन्छ होइन, अनि त्यसैमाथि बाटो यस्तो छ, यस्तो गाह्रो भयो कि अब मैले चाहिँ यहाँदेखि चाहिँ प्रकाशलाई दिन्छु होइन, हामी स्वेप गर्छौँ। किन भन्दाखेरि चाहिँ मैले लिटरली उठेर चलाइरहेको छु कि, यसका बादे मेरो खुट्टै दुख्यो यार। सो यहाँ ठ्याक्क बजारनिर चाहिँ रोक्छु होइन, अनि त्यस पछाडि चाहिँ प्रकाशलाई दिन्छु, अनि मैले अलिअलि ढाड चाहिँ बिसाउँछु। यस्तो गाह्रो भयो कि अलि ब्यागहरू एक्स्ट्रा भएको हुनाले हो होइन। ए राम, मेरो खुट्टा त कसम कहिले झरौ जस्तो भइसक्यो यार मलाई त। अब चाहिँ यसो यहाँ साइड लाउनु, कतातिर रोक्ने सानो, माथि नै है। So guys from here my Mister KC will be riding होइन। मेरो त पोपट भयो यार, लास्टै गाह्रो भयो। ए लास्ट मजा आयो नि, मैले पुरै उठेर चलाइरहेको। डुम। सो गाइज अहिले चाहिँ हामी दुम्कीबासमा सानो हल्ट लिँदैछौँ, किन भन्दाखेरि ब्यागले चाहिँ अलिकति दुःख दियो होइन। अनि ब्याग चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम धेरै टाइट भएको भएर चाहिँ अगाडितिर के आइराख्ने होइन, अनि पछाडि बस्दाखेरि चाहिँ एकदम गाह्रो भयो, धुलै धुलो भइयो होइन। आइब्रो पनि कस्तो देखिएछ कि धुलै धुलोले गर्दाखेरि। चाहिँ आन्टीलाई चाहिँ चिया बनाउनु भनेको छ, ब्ल्याक टी स्पेसल, अनि ब्ल्याक टी खान्छौँ। अनि यहाँबाट चाहिँ एकदम रफ्तारमा निस्किन्छौँ। बिचरा लास्टै झ्याउ भयो कि, दुइटा हेलमेट लगाइरहेको नि त हामीले, अनि ठ्याक्क अगाडि ट्याङ ट्याङ ठोकिँदाखेरि चाहिँ झ्याउ भयो कि, बस्न पनि झ्याउ भयो होइन।
त्यो कारणले गर्दाखेरि जहिले पनि रोड ट्रिप हुन्छ नि, रोड ट्रिपमा चाहिँ ठ्याक्कै अड्कलेर चाहिँ सामान राख्नुपर्छ होइन। तर अब अहिले चिसो छ नि त, अनि हामी केयरफुल पनि हुनुपर्छ। अनि दुईजना पनि छौँ, त्यसमाथि ल्यापटपको ब्याग तिनवटा ब्याग भयो कि टोटलमा हामीसँग, त्यो कारणले अलिकति गाह्रो भयो। But we are enjoying guys होइन, बिस्तारै बिस्तारै जान्छौँ होइन। Let's see आज कहाँ पुगिन्छ। This is the first day of road trip for Ilam है। यहाँ चाहिँ आन्टीले हाम्रो लागि चाहिँ मिठो चिया बनाउँदै हुनुहुन्छ होइन, धन्यवाद। सो फाइनल्ली होइन, यतिकै छोडिदिनु केही हुन्न।
यो कसलाई देखाएको? ओ यो कसलाई देखाएको? यो कसलाई देखाएको? यो कसलाई देखाएको?
छोडिदिनु क्या,
यो कसलाई देखाएको? यो कसलाई देखाएको?
छोडिदिनु क्या।
यो देखाएको? कसलाई देखाएको? देखाइदिउँ, क्यामेरामा देखाइदिउँ। यस्तो कसले गरेको? यस्तो किन गरेको? यहाँ भर्खरै हात निकालेर यस्तो गरे के? यहाँ झ्याल निकाले, त्यही भएर देखेर त मैले तपाईँहरूलाई रोकेको होला नि। तपाईँहरू किन भाग्न खोज्नुभएको छ? पुलिसको अगाडि लगेर देखाइदिन्छु, रोक्नु। सो गाइज, हामी तुम्की बसबाट चाहिँ चिया खायौँ अनि फ्रेस हौँ भनेर अनि हामी निस्क्यौँ। अलिकति यो बाइकको भन्दा नि ब्यागको चाहिँ पछाडिको भाग चाहिँ मिलाउनु पर्ने भएको थियो। बाइक सानो भएर नि धेरै गाह्रो भयो।
बाइक सानो होइन क्या, सानो हाम्रो सामान धेरै हो। मलाई चाहिँ अहिले मजा आयो जी होस्।
हो, यहाँदेखि चाहिँ नारायणघाट मेबी 2 घन्टा अझै लाग्छ होला होइन।
धन्यवाद मिस्टर केसी।
अनि हामी चाहिँ अब भनौँ न सकेसम्म चाहिँ अगाडि अब नारायणघाटै पुग्ने कोसिस गर्छौँ छिटोभन्दा छिटो है। बाटो त यस्तो नराम्रो भयो कि एकदमै भनौँ न त्यो हुन्छ नि, पहिला बरु आनन्दले हिँडिन्थ्यो। पहिला पहिला जस्तो बाइकमा आउँदा लगभग 2.5 आवरमा चाहिँ नारायणघाटै पुगिन्थ्यो। अहिले त 2.5 आवरमा दाउन्ने पुग्न पनि गाह्रो छ कि। सो गाइज फाइनल्ली चाहिँ हामी चाहिँ अहिले चाहिँ कावासोती आइपुगेका छौँ होइन। अब यहाँदेखि चाहिँ नारायणघाट धेरै टाइम चाहिँ लाग्दैन, मेबी हाफ एन आवर 45 मिनटमा चाहिँ हामी नारायणघाट पुग्छौँ होइन। जे होस् बब्बाल मजा आइरहेको छ कि राइड गर्न चाहिँ। अनि अब पछाडि चाहिँ सानो चाहिँ सुतेको सुतै छ। अब त्यही भएर अहिले चाहिँ उठिसकेछ। अनि अब जे होस् अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। टाइम पनि लगभग 3:30 हुन लागिसकेछ होइन। मेबी 4 बजीसम्म चाहिँ हामी नारायणघाट पुग्छौँ होला। हेर्छौँ अझै हामी चाहिँ लगभग 4-5 घन्टाको चाहिँ राइड गर्छौँ होइन। अनि कहाँसम्म पुग्छौँ होइन। अगाडि चाहिँ लगभग हामी हेटौडा त हाम्रो एउटा डेस्टिनेसन राखेकै छौँ होइन। सकेसम्म त्योभन्दा अगाडि जान सक्यो भने अझै राम्रो हुन्थ्यो होइन। किनभने भोलि फेरि मोर देन हाफ भनौँ न अझै ट्राभल गर्नुपर्छ। नारायणघाट आइसकेका छौँ। कति रमाइलो के, कति रमाइलो होइन।
कस्तो भिड है सानो, कस्तो राम्रो के ओ भने त्यस्तै भाइब्स आएको मलाई त।
सेम बुटोल जस्तै होइन, अलिअलि बुटोलको जस्तो फिलिङ्स आयो कि। अनि मजा छ है नारायणघाट पनि मजा छ घुम्नलाई चाहिँ, चलाउन नि मजा आउँछ कि होइन। भिडभाड चाहिँ लास्टै भिडभाड छ है। तर आज चाहिँ यहाँनिर नजिकै यहीँ हो कि होइन, भाटभटेनी भएको। अब चाहिँ हामी एकछिन यसो नास्ता गर्ने भन्ने कुरा भएको छ। अब यसो नास्ता गरेर चाहिँ निस्किन पर्ला
कस्तो याद आयो सभ्यहरूको के मलाई है, अस्ति भर्खर आयो जस्तो लाग्यो के।
हो। ओके, त्यही त सभ्यहरू भएको भए चाहिँ खास त हाम्रो यो टुर त सभ्यहरू अनि गरिमा अनि सागर अन्जनहरूसँग पनि थियो। तर केही कुराले गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ आउन मिलेन। त्यही पनि हाम्रो त अब पहिल्यैदेखिको प्लानिङ भएको हुनाले चाहिँ हामीले चाहिँ यो ट्रिपलाई चाहिँ मिसै गर्न चाहेको थिएनौँ होइन काली। हो, हामी चाहिँ यहाँ काठमाडौँ बेकरी भन्ने ठाउँमा चाहिँ
एकचोटि मलाई हेर्नु। ए गाइस, लास्टै धुलै धुलो भइयो त।
यहाँ म हेऱ्यो भने तिमी डराउँछौ क्या। हामीले चाहिँ खाजा खायौँ अनि एकछिन त्यही बस्दाखेरि त्यहाँको दाईहरूलाई चाहिँ सोध्यौँ होइन, कति टाढा छ भनेर सोद्धाखेरि चाहिँ दाईहरूले चाहिँ लगभग 75 किलोमिटर चाहिँ लाग्छ हेटौडाको लागि भन्नुभयो। अनि त्यहाँदेखि अगाडि चाहिँ लगभग 35-40 किलोमिटर चाहिँ जङ्गल छ भन्ने कुरा गर्नुभयो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ हेटौडा नै रोक्ने हामीले चाहिँ प्लानिङ गऱ्यौँ, किनभने अब जङ्गलको बाटो रातिको बेला अलिकति गाह्रो पनि हुन्छ। सो त्यही भएर चाहिँ हामी चाहिँ धेरै हेटौडाबाट चाहिँ अगाडि चाहिँ नजाने प्लानिङ गऱ्यौँ होइन। धेरै नै लेट भयो कि जति हामीले सोचेको थियौँ नि त्योभन्दा एकदम लेट भयो होइन। हामीले 4 बजेसम्म चाहिँ हामी नारायणघाट आइपुग्छौँ कि भनेको थियौँ, तर ओहो यहाँ त बहुत ठुलो जाम रहेछ नि सानो। ओ my God, जाम चाहिँ एकदम है, जाममै फस्यो नि त। हेरौँ अब झन् जानु छ टाढा होइन, त्यसैमाथि जाममा पऱ्यो भने झन् विरक्तै लाग्ने के। ए साइड हामी चाहिँ गलत ट्र्याकमा आए जस्तो लाग्यो नि सानो, सिधा जानुपर्ने हो, यताबाट आइयो कि। ए यो चाहिँ चितवनको जुन त्यो बस पार्क छ नि, बस पार्कको त्यो भएर हो कि यो सायद चोक हो नि त। सो गाइज हामी चाहिँ भर्खरै चाहिँ नेवार पानी कटिसक्यौँ होइन। बाटो चाहिँ एकदम राम्रो के होइन। सो यहाँदेखि चाहिँ हेटौडा चाहिँ अब 11देखि 12 किलोमिटर रहेछ होइन। हामी चाहिँ भर्खरै हेटौडा प्रवेश गऱ्यौँ होइन। अब चाहिँ हामी चाहिँ होटल खोज्छौँ होइन। यहाँनिर चाहिँ हेभी गाडीहरू चल्न नदिँदो रहेछ होइन। त्यहाँनिर चाहिँ अगाडि प्रहरी चेक जाँच रहेछ। सो हामीले चाहिँ सोधेर आयौँ अनि यहाँदेखि चाहिँ अब यता लेफ्ट साइडमा चाहिँ बुद्ध चोक भन्यो होइन। बुद्ध चोकबाट चाहिँ के अरे लेफ्ट साइडमा चाहिँ होटलहरू राम्रो राम्रो पाउँछ भन्यो। ठिक छ, आज चाहिँ हामी हेटौडा बस्छौँ होइन। अनि हामी चाहिँ अब भोलि बिहान चाहिँ हेटौडादेखि इलामतर्फ लाग्छौँ।
सो गाइज हामी चाहिँ हेटौडा पुगिसक्यौँ होइन। अनि यो बुद्ध चोकबाट भित्र लागिसकेपछि चाहिँ यहाँ चाहिँ ओम नमो भन्ने होटल रहेछ होइन। फाइनली आज चाहिँ हामी यहीँ स्टे गर्छौँ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ एकैछिनपछि चाहिँ फ्रेस हुन्छौँ अनि then खाना खान्छौँ। म हजुरहरूलाई चाहिँ रुममा गएपछि भेट्छु। Bye. So guys, finally we reach to Hetauda होइन। अनि यस्तो थकाइ लागेको छ होइन, केही हेर्नु मन लागेको छैन आज चाहिँ। तर कसको फाइनल छ अरे, वर्ल्ड कप फाइनल छ होइन। सो that is why हामीले चाहिँ त्यो छुटाउनु नै हुन्न होइन, हुन्न होइन। अब थकाइ भए पनि अब चाहिँ फ्रेस हुन्छौँ। अनि आजको लागि चाहिँ लाइक हुन्छ नि डे वानको ट्रिप चाहिँ यहीँ समाप्त होइन। भोलि चाहिँ बिहानै चाहिँ हामी चाहिँ इलामको लागि चाहिँ फेरि हाम्रो डे टू चाहिँ स्टार्ट गर्नेछ। Good night guys, please like, share and subscribe to our YouTube channel.
Night.
Bye bye, love you all.
Bye.